पार्टी कन्फर्मेसन अथवा ब्यालेन्स कन्फर्मेसन अथवा भ्याट कन्फर्मेसन भनेको के हो भनेर हेर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आय विवरण पेश गर्दाखेरि चाहिँ अनुसूची–१३ मा चाहिँ व्यवसायले आफूले कारोबार गरेका पार्टीहरूसँगको कारोबारको विवरण चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसैले पार्टी कन्फर्मेसन गर्नुपर्ने अवस्था आउँछ। पार्टीहरू भन्नाले चाहिँ विक्रेता, क्रेता, साहु, आसामीहरूलाई चाहिँ बुझिन्छ। आर्थिक वर्षभरि चाहिँ यदि 1 लाखभन्दा बढीको कारोबारहरू भएका छन् भनेदेखि अथवा 1 लाखभन्दा बढीको रकमको लेनदेन छ अथवा लिन अथवा दिन बाँकी छ भनेदेखि त्यस्तो अवस्थामा पार्टी कन्फर्मेसन गराइन्छ। र यसरी पार्टी कन्फर्मेसन गर्नाले चाहिँ मिसम्याच हुने सम्भावनालाई चाहिँ एकदमै कम गर्दछ र त्यसैले चाहिँ यसलाई एउटा राम्रो अभ्यासको रूपमा पनि लिन सकिन्छ। उदाहरणको लागि यदि तपाईँको कम्पनीले चाहिँ मेन्टेन गरेको बुक्स अफ एकाउन्टमा चाहिँ एबिसी सप्लायरसँग 10 लाखको कारोबार देखिएको छ र 2 लाख रुपियाँ तिर्नुपर्ने देखिएको छ। बिल मिसप्लेस भएर एबिसी सप्लायर्सको बुक्स अफ एकाउन्टमा चाहिँ 9,50,000 मात्र कारोबार भएको र 1,50,000 मात्र लिन बाँकिएको देखिएको छ। यस्तो अवस्थालाई चाहिँ मिसम्याच भएको भनेर भनिन्छ र यस्तो अवस्थामा चाहिँ पार्टी कन्फर्मेसन गर्नाले चाहिँ मिसम्याच भएको थाहा पाउन सकिन्छ र के कारणले मिसम्याच भएको हो त्यो कुरा चाहिँ खोजेर मिलाउन सकिन्छ। र पार्टी कन्फर्मेसन गर्नको लागि चाहिँ एउटा लेटर तयार गरिन्छ जसलाई चाहिँ एकाउन्ट कन्फर्मेसन लेटर भनेर भनिन्छ। र सामान्यतया चाहिँ पार्टी कन्फर्मेसन गर्दा चाहिँ कम्पनीले चाहिँ लेटर हेडमा चाहिँ मिति, VAT, PAN, taxable amount, VAT amount र त्यसै गरिकन डेबिट एमाउन्ट अथवा credit amount, non tax item छ भनेदेखि त्यस्तो अवस्थामा पनि उल्लेख गरेर कम्पनीको प्रतिनिधि अथवा एकाउन्टेन्टको सही गरेर अनि त्यसपछि कम्पनीको छाप लगाएर चाहिँ लेटरलाई चाहिँ वैधानिकता दिइन्छ। र त्यसै गरिकन जुन पार्टीसँग कारोबार भएको त्यो पार्टीलाई चाहिँ त्यो लेटर पठाइन्छ र पार्टीहरूले पनि उक्त लेटरलाई चाहिँ सही हो कि होइन हेरेर चाहिँ सही भएमा सही छाप गरेर चाहिँ त्यो लेटरलाई चाहिँ रिटर्न ब्याक गर्छन्। र त्यसै गरिकन उक्त लेटरलाई चाहिँ फाइलिङ गरेर सुरक्षित साथ राखिन्छ र आय विवरण पेश गर्ने बेलामा चाहिँ पेश गरिन्छ। र सामान्यतया आय विवरण पेश गर्ने समय भनेको आर्थिक वर्ष समाप्त भएको मितिले चाहिँ 3 महिनासम्म रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ असोज मसान्तसम्म चाहिँ पार्टी कन्फर्मेसन लेटर गराइसक्नुपर्ने हुन्छ। अर्थात् आय विवरण पेश गर्ने समयसम्म चाहिँ हामीलाई पार्टी कन्फर्मेसन लेटर चाहिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। कुनै कुनै कम्पनीहरूले चाहिँ आय विवरण पेश गर्न नसकिने अवस्था हुनसक्छ। समयमा आय विवरण पेश गर्न नसक्दाखेरि चाहिँ म्याद थप गर्न पाउने पनि सुविधा रहेको छ। त्यसको लागि चाहिँ कारण देखाउनु पर्ने हुन्छ र म्याद थप गर्न सकिन्छ र थप 3 महिनासम्म चाहिँ समय रहन्छ र उक्त समयसम्म चाहिँ एकाउन्ट कन्फर्मेसन गरेर हामीले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो कुरा बुझ्नु पर्यो, हामीलाई आय विवरण पेश गर्ने बेलासम्म चाहिँ हामीलाई एकाउन्ट कन्फर्मेसन चाहिन्छ। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै जानकारी रहेको थियो। कुनै जिज्ञासा छ, कुनै नबुझेको कुरा छ भनेदेखि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। नेक्स्ट भिडियोहरूमा चाहिँ हामी ती क्वेसनहरूलाई चाहिँ अवश्य पनि रिप्लाई गर्नेछौँ। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।